सम्पूर्णमा नमस्ते। फार्मा सञ्जाल युट्युब च्यानल हेरेर बस्नुभएका तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। म लोकास पन्त, क्लिनिकल फार्मासिस्ट। आज यहाँहरूलाई म स्टेबिलिटी गाइडलाइनको बारेमा केही पोइन्टहरू डिस्कस गर्न गइरहेको छु। आइसिएच स्टेबिलिटी गाइडलाइन अन्तर्गत रहेर नेपालमा युज भइरहेको स्टेबिलिटी गाइडलाइनको प्रोटोकल र ड्रग रेजिस्ट्रेसन गाइडेन्समा मेन्सन गरिए अनुसार भएका केही प्रावधानहरूको बारेमा डिस्कस गर्नेछौँ। सबैभन्दा पहिले स्टेबिलिटी गाइडलाइन भनेको के हो? स्टेबिलिटी भनेको जनरली ड्रगको क्वालिटी समयसँगै कसरी परिवर्तन हुन्छ भनेर स्टडी गर्ने एउटा प्रोसेसलाई हामी स्टेबिलिटी भन्छौँ। जनरली स्टेबल, कुनै पनि ड्रग कति समयसम्म स्टेबल रहन्छ, जस्ताको त्यस्तै, जस्तो हामीले म्यानुफ्याक्चर गरेका छौँ त्यस्तै कति समयसम्म रहन्छ अथवा निश्चित क्वालिटी मापदण्ड अनुसार कसरी रहन्छ भन्ने कुराको स्टडी गऱ्यौँ भने त्यसलाई हामी स्टेबिलिटी स्टडी भन्छौँ। र त्यो स्टडी गर्दाखेरि डिफ्रेन्ट गाइडलाइनहरू फलो गर्नुपर्ने हुन्छ र नेपालमा चाहिँ Guideline on Stability of Product 2007 र 2015मा एमेन्डमेन्ट भएको गाइडलाइन छ र जुन चाहिँ based on Drug Registration Guidance 2073मा mention गरेको छ। त्यही अनुसार आज हामी स्टडी गर्न गइरहेका छौँ। र नेपालमा चाहिँ डिडिएले चाहिँ WHO गाइडलाइनलाई फेज म्यानरमा इम्प्लिमेन्ट गर्दै आइरहेको छ। र जनरली स्टेबिलिटी टेस्टिङको लागि चाहिँ दुईटा टाइप हुन्छन् मेनली। र पहिलो टाइप भनेको एसिलरेटेड स्टेबिलिटी टेस्टिङ हो, अर्को भनेको रियल टाइम। एसिलरेटेड स्टेबिलिटीमा चाहिँ मिनिमम रिक्वायरमेन्ट के हुन्छ त भन्दाखेरि दुईटा ब्याचमा गर्नुपर्ने हुन्छ। एउटा commercial batch, one must be commercial or pilot batch हुनु पर्यो र पाइलट ब्याचको ब्याच साइज चाहिँ 1/8 अफ कमर्सियल ब्याच हुनुपर्छ भनेको छ। यदि एक्सेप्सनको कुरा गर्ने हो भने यदि ल्याबोरेटरी ब्याच हो भने same formulation, same manufacturing process apply गरेको छ भने त्यसमा चाहिँ वान कमर्सियल र पाइलट ब्याच चाहिँ एक्सेप्टेबल हुन्छ भन्छ। र त्यसै गरी टेस्टिङ इन्टरभल भनेको 0, 3 र 6 मन्थ हो। र स्टोरेज कन्डिसन चाहिँ नेपालको लागि जोन 4A हो, जुन चाहिँ 40 degree plus minus 2 degree Celsius temperature र 75% plus minus 5% relative humidity हो। त्यसै गरी रियल टाइम स्टेबिलिटी टेस्टिङको लागि अब रियल टाइममा चाहिँ दुईटा ब्याचमा गर्नुपर्छ र वान मस्ट बी कमर्सियल र one can be pilot batch हुनसक्छ। र यसको टेस्टिङ सेड्युल भनेको 0, 3, 6, 9, 12 मन्थ, वर्षमा 0 महिना, 3 महिना, 6 महिना, 9 महिना र 12 महिनामा गर्ने पहिलो वर्षमा, दोस्रो वर्षमा 6-6 महिनामा गर्ने र तेस्रो वर्षमा चाहिँ तेस्रो वर्षदेखि चाहिँ प्रत्येक वर्ष टेस्टिङ गर्ने भनेर चाहिँ भनेको छ। र क्युए एप्रुभड एसओपी अनुसार अनगोइङ स्टडी अनिवार्य हुन्छ। र टेम्परेचर कन्डिसन, स्टोरेज कन्डिसन चाहिँ 30 degree plus minus 2 degree centigrade र 75% plus minus 5% relative humidity हुनुपर्छ भनेको छ। त्यसै गरी प्याकेजिङ रिक्वायरमेन्टको कुरा गर्दाखेरि चाहिँ stability testing must be done in final container closure system including secondary packaging or label भन्ने कुरो गरेको छ। त्यसै गरी प्यारामिटर टु बी टेस्टेडको कुरा गर्दाखेरि चाहिँ के के प्यारामिटरहरू टेस्ट गर्ने त भन्दाखेरि जसले चाहिँ क्वालिटी, सेफ्टी र इफिकेसीमा एफेक्ट गर्छ त्यो सबै प्यारामिटर टेस्ट गर्ने, जस्तै physical parameter, chemical parameter, biological parameter, microbiological parameter, preservative content र एन्टिअक्सिडेन्ट कन्टेन्ट चाहिँ स्टडी गर्ने। Analytical method must be fully validated हुनु पर्यो र स्टेबिलिटी इन्डिकेटिङ हुनुपर्छ भनेको छ। त्यसै गरी एन्टिमाइक्रोबियल प्रिजर्भेटिभ टेस्टिङ, एन्टिमाइक्रोबियल प्रिजर्भेटिभ टेस्टिङको लागि चाहिँ एउटा चाहिँ इनिसियल ब्याचमा प्रिजर्भेटिभ कन्टेन्ट टेस्ट गर्ने र preservative effectiveness test at proposed shelf लाइफमा गर्ने भनेको छ। अब लागौँ सिग्निफिकेन्ट चेन्ज भनेको के। यदि significant change occurs if greater than 5% change in एसेमा 5%भन्दा बढी चेन्ज भयो भने, degradation product exceed limit, failure in appearance, physical attributes, pH out of specification liquid प्रोडक्टको, डिजोल्युसन फेलियर 12 युनिटको, यस्तो भएको कन्डिसनमा त्यसलाई हामी सिग्निफिकेन्ट चेन्ज भन्छौँ। र if significant change occurs, shelf life must be based on real time stability data भन्ने कुरा गरेको छ। त्यसै गरी प्रोभिजनल सेल्फ लाइफ रुलको कुरा गर्दाखेरि चाहिँ no significant change in 6 month, 6 महिनामा यदि सिग्निफिकेन्ट चेन्ज भएन भने त्यसको प्रोभिजनल सेल्फ लाइफ चाहिँ 24 मन्थ हुन्छ भनेको छ। But real time study must be continue गर्नुपर्छ र रिकल सिस्टम म्यान्डेटरी गर्ने र batch must be withdrawn within 24 hours if fail भयो भने 24 आवरमा चाहिँ विथड्रन गर्नुपर्छ भनेको छ। त्यसै गरी एक्सपायरी डेटको कुरा गर्दाखेरि चाहिँ कसरी क्यालकुलेसन गर्ने त भन्दाखेरि date of manufacture plus shelf life is equal to expiry date. Post registration स्टडीको कुरा गर्दाखेरि कति बेला रिक्वायर हुन्छ भन्दाखेरि म्यानुफ्याक्चरिङ प्रोसेस चेन्ज भयो भने, कम्पोजिसन चेन्ज भयो र इमिडिएट प्याकेजिङ चेन्ज भयो भने त्यस्तो कन्डिसनमा चाहिँ पोस्ट रेजिस्ट्रेसन स्टेबिलिटी स्टडी चाहिँ गर्नुपर्ने हुन्छ। त्यसै गरी अनगोइङ स्टेबिलिटी प्रोग्राममा चाहिँ रिटन प्रोटोकल र फर्मल स्टेबिलिटी रिपोर्ट चाहिँ मेन्सन गर्नुपर्छ भनेको छ। र नेपालको लागि क्लाइमेटिक जोन भनेको क्लाइमेटिक जोन 4A हो। जेनरली चारवटा क्लाइमेटिक जोन हुन्छन्। फर्स्टमा जोन 1, जुन चाहिँ टेम्परेट पनि भन्छौँ। जोन सेकेन्ड भनेको सब ट्रोपिकल र मेडिटेरियन हो। जोन 3 भनेको हट एन्ड ड्राई जोन हो भने जोन 4मा चाहिँ 4A र 4B पर्छन्। 4Aमा हट र ह्युमिड हो भने 4Bमा हट एन्ड भेरी ह्युमिड पर्छ। त्यसै गरी यसको स्टेबिलिटीको टेस्टिङ कन्डिसन रियल टाइमको कुरा गर्दाखेरि चाहिँ 30 degree plus minus 2 degree, 75% RH plus 5% RH हुन्छ भने एसिलरेटेडको लागि चाहिँ 40 plus minus 2 degree temperature हुन्छ भने 75 plus minus 5% relative humidity हुन्छ। त्यसै गरी बायोलोजिकल्स र भ्याक्सिनको लागि चाहिँ U5C quality 5को सी गाइडलाइन चाहिँ फलो गर्नुपर्छ भनेको छ, जुन चाहिँ आइसिएचले चाहिँ मेन्सन गरेको छ क्वालिटी गाइडलाइनभित्र। त्यसै गरी लङ टर्म स्टेबिलिटीको कुरा गर्दाखेरि स्टेबिलिटी कन्डिसन अब यो चाहिँ भ्याक्सिनको लागि कुरा गरेको छ। अब भ्याक्सिन अथवा बायोलोजिकल्सको लागि लङ टर्मको लागि हो भने -20 डिग्रीमा गर्नुपर्छ र एसिलरेटेड हो भने +5 डिग्री 25 +25 डिग्रीसम्म गर्न सकिन्छ। र स्ट्रेस भनेको पिएच, लाइट, अक्सिडेसन, सेकिङ र फ्रिज थ हुन्छ भनेर भनेको छ, जुन चाहिँ एसिलरेटेड र लङ टर्मको लागि चाहिँ बायोलोजिकल्स र भ्याक्सिनको लागि अथवा बायोटेक्नोलोजिकल प्रोडक्टको लागि चाहिँ रिकमेन्डेड टेस्टिङ फ्रिक्वेन्सीहरू चाहिँ मेन्सन गरिएको छ। त्यसै गरी डोजेस फर्म वाइज स्टेबिलिटी प्यारामिटरको कुरा गर्दाखेरि चाहिँ जस्तै ट्याब्लेटको लागि चाहिँ स्टेबिलिटी प्यारामिटर के हुन्छन् त भन्दाखेरि डिजोल्युसन, हार्डनेस, फ्राइबिलिटी र वाटर कन्टेन्ट हुन्छ भने क्याप्सुलको लागि ब्रिटलनेस, डिजोल्युसन, वाटर कन्टेन्ट र माइक्रोबियल लिमिट हुन्छ। त्यसै गरी प्यारेन्टलको लागि चाहिँ क्लियरिटी, स्टेरिलिटी, इन्डोटोक्सिन, पिएच र पार्टिकुलेट म्याटर चाहिँ यसमा पर्छन्। मिनिमम रिक्वायरमेन्ट फर मार्केटिङ अथोराइजेसनको लागि चाहिँ मिनिमम रिक्वायरमेन्ट के हो त भन्दाखेरि पहिलो नम्बरमा एसिलरेटेड स्टेबिलिटीको रिपोर्ट चाहियो तिनवटा ब्याचको, 0, 3 र 6 मन्थमा कन्डक्ट गरेको। त्यसै गरी रियल टाइम स्टेबिलिटीको तिनवटा ब्याचको रिपोर्ट चाहियो, 0, 3 र 6 मन्थमा टेस्टिङ गरेको। र एनएमएल एनालाइसिस रिपोर्ट म्यान्डेटरी हुन्छ र conclusion must be mention clearly mention गरेको चाहिँ हुनु पर्यो। स्टेबिलिटी टेस्टिङ भनेको रेगुलेटरी रिक्वायरमेन्ट मात्र होइन, यो पेसेन्ट सेफ्टीको ब्याकबोन पनि हो भन्दै आजको क्लासमा को ब्याकबोन पनि हो। अहिलेसम्म भिडियो हेर्नुभएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईहरूलाई यसको पिडिएफ आवश्यक पर्छ भने यसको डिस्क्रिप्सनमा रहेको वाट्सएप नम्बरमा डाइरेक्टली मेसेज गर्न सक्नुहुन्छ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने सब्सक्राइब, सेयर र लाइक गर्न नभुल्नुहोला। हस्, thank you.